मुलुकको इतिहासमै पहिलो पटक सरकारले खर्च गर्ने बाटो आजदेखि बन्द, नागरिकको हित भन्दा दलगत स्वार्थ हावी। नेपाली कंग्रेसमा 13 जिल्लाको क्रियाशील सदस्यता वितरणको विवाद थप जटिल बन्दै केही जिल्लाको सूची सार्वजनिक गर्ने तयारी। रक्षा प्रणालीको विकासका लागि अमेरिका, बेलायत र अस्ट्रेलियाद्वारा विशेष सुरक्षा सम्झौता, इन्डो पेसिफिक क्षेत्रमा चीनको उपस्थितिलाई लिएर चिन्ता। र च्याम्पियन्स लिग फुटबलमा म्यान सिटीद्वारा आरबी लेप्जिग गोल विरुद्ध गोलको वर्षा, PSG club ब्रुगसँग बराबरीमा रोकियो। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म अनिल। समाचार अब विस्तारमा।
चालु आर्थिक वर्षको अध्यादेश बजेटको प्रतिस्थापन विधेयक संसदबाट पारित हुन नसकेपछि मुलुकको इतिहासमै पहिलो पटक सरकारी खर्च गर्ने बाटो बन्द भएको छ। यसअघि ल्याइएको बजेट अध्यादेश संसद चलेको 60 दिनभित्र प्रतिस्थापन विधेयक मार्फत पारित गरिसक्नुपर्ने प्रावधान छ। तर सो समय गैरातीदेखि सकिएकाले खर्च गर्ने बाटो बन्द भएको हो। सरकारले उद्योगी, व्यवसायी तथा आम नागरिकबाट कर सङ्कलन गर्नेछ, तर आजबाट विकास निर्माण वा आम नागरिकको हितमा गरिने खर्च भने रोकिएको छ। राजस्व सङ्कलन बाहेक राष्ट्रपति तथा उपराष्ट्रपति, प्रधान न्यायाधीश लगायतका उच्च पदस्थ व्यक्ति, संवैधानिक निकायहरूका प्रमुख तथा पदाधिकारी, प्रदेश प्रमुखको पारिश्रमिक तथा सुविधा शीर्षकमा भने खर्च गर्न पाइने सार्वजनिक खर्च प्रणालीका जानकारहरू बताउँछन्। सरकारले खर्च गर्न नसक्ने अवस्था आउँदा अस्पतालमा अत्यावश्यकीय औषधि र अन्य स्वास्थ्य सेवामा प्रत्यक्ष असर पर्ने अर्थविद एवं अर्थ मन्त्रालयका पूर्व आर्थिक सल्लाहकार केशव आचार्यले बताउनुभयो। दलहरूको बजेट राजनीतिले 70 वर्षको इतिहासमा मुलुकमा पहिलो पटक बजेट होलिडेको अवस्था आएको आचार्यको भनाइ छ। प्रमुख प्रतिपक्षी एमाले निरन्तर सदन अवरोध गरेका कारण बजेट प्रतिस्थापन विधेयक पारित हुन नसकेपछि सरकारले खर्च गर्ने बाटो बन्द भएको हो। सरकारले आगामी असोज 4 गतेका लागि बोलाएको प्रतिनिधि सभा बैठक मार्फत सो विधेयक पारित गराउने अनुमान गरिएको छ।
सत्ता गठबन्धन दलले संसदीय गतिरोध अन्त्य तथा राजनीतिक निकासको पहल गर्न सकेका छैनन्। संसदमा गतिरोध अन्त्य नहुँदा बजेट होलिडे सुरु भइसक्दा समेत गठबन्धन दलले निकासका लागि पहल नगरेका हुन्। कंग्रेस नेतृत्वमा सरकार गठन भएको 2 महिनाभन्दा बढी भइसकेको छ। सत्तारूढ दलहरूले साझा न्यूनतम कार्यक्रम बाहेक त्यसको कार्यक्रम ल्याए पनि त्यसको कार्यान्वयन अलपत्र जस्तै छ। पछिल्लो समय बजेट प्रतिस्थापन विधेयक समेत पारित हुन नसकेपछि राज्य संयन्त्रहरू खर्चविहीन भएका हुन्। एमाले संसदीय दलका उपनेता सुभाष नेमुवाङले गतिरोध हटाउने जिम्मा सरकार र गठबन्धन दलकै भएको जिकिर गर्नुभयो। सत्तारूढ दलहरूले छलफलका लागि औपचारिक प्रस्ताव समेत नगरेको उहाँले गुनासो गर्नुभयो। सत्तारूढ गठबन्धन दल जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले पनि मुलुक बर्बादीतर्फ जाने डर उत्पन्न भएको बताउनुभयो। संसदीय गतिरोध अन्त्य गरेर मन्त्रीपरिषद विस्तार गर्नेबारे सत्तारूढ दलमै पनि ठोस छलफल हुन नसकेको यादवको भनाइ छ। राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेशको गाँठोले सत्ता गठबन्धन दलमै समस्या निम्त्याएको उहाँको भनाइ छ। सत्तारूढ र प्रतिपक्षी दुवैले नागरिकको हित तथा आफ्नो दायित्वभन्दा पार्टीको स्वार्थलाई माथि राख्दा समस्या निम्तिएको हो।
पार्टीको 14औं महाधिवेशनमा होमिएको नेपाली कंग्रेसले अझै 13 जिल्लामा देखिएको क्रियाशील सदस्यता वितरणको विवाद निरूपण गर्न सकेको छैन। त्यसैले परिमार्जित कार्यतालिकामा पनि कंग्रेसले वडा अधिवेशन गर्न सक्दैन कि भन्ने संशय कार्यकर्तामा देखिन्छ। कंग्रेसले 57 जिल्लामा वडा अधिवेशन सम्पन्न गरिसकेको छ। यद्यपि पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुरामा पुनः निर्वाचन गराउन वरिष्ठ नेता रामचन्द्र पौडेल समूहको माग छ। वडा अधिवेशन हुन नसकेका बाँकी 13 जिल्लामा असोज 5 गतेसम्मको समय तालिका परिमार्जन गरिएको छ। कंग्रेसको केन्द्रीय महाधिवेशन मङ्सिर 9 देखि 13 गतेसम्म काठमाडौँमा हुँदैछ। हिजो काभ्रे, सिन्धुपाल्चोक, बर्दिया, कपिलवस्तु, बाजुरा, मोरङ र काठमाडौँको सदस्यता विवाद निरूपण गरी सूची सार्वजनिक गरेको कंग्रेसले आज थप केही जिल्लाको सूची सार्वजनिक गर्ने तयारी गरेको छ। यद्यपि प्रदेश 2 का 8वटा जिल्लाको विवाद मिलाउन कंग्रेसलाई हम्मे हम्मे परेको छ। यस्तै रसुवा, बाँके, कैलाली र सुर्खेतको विवाद पनि कायमै छ। क्रियाशील सदस्यको सूची सार्वजनिक भएका जिल्लामा वडा अधिवेशनको प्रक्रिया अघि बढाउन निर्देशन दिइएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ।
जलवायु परिवर्तन तथा ओजन तहको विनाश रोक्न विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेको सरकारले जनाएको छ। विश्व ब्याङ्कसँगको सहकार्यमा तराईका 13 जिल्लाका वन क्षेत्रमा कार्बन सञ्चित गरी ग्रीन हाउस ग्यासको बढोत्तरी गर्ने र त्यसबाट आम्दानी गर्ने परियोजनामा काम भइरहेको वन तथा वातावरण मन्त्रालयले उल्लेख गरेको छ। सन् 2021 भित्रमा कति कार्बन सञ्चित भयो भन्ने प्रतिवेदन बनाउने काम भइरहेको मन्त्रालयका प्रवक्ता बुद्धि सागर पौडेलले जानकारी दिनुभयो। ओजन तहको विनाश गर्ने हानिकारक तत्त्वहरूमा chlorofluoro carbon, carbon dioxide, methane लगायतका अन्य विभिन्न 94वटा रसायन तथा ग्यास पर्छन्। ओजन तहको विनाशकै कारण जलवायु परिवर्तनको नकारात्मक असरसँगै वर्षेनी तापमानमा वृद्धि भइरहेको छ। वातावरण विभागका उपमहानिर्देशक इन्दु विक्रम जोशीका अनुसार पृथ्वीको वातावरणीय तहमाथि करिब 15 देखि 30 किलोमिटर माथि रहेको ओजन एउटा रक्षात्मक कवच हो। यसले सूर्यका हानिकारक किरण पृथ्वीमा प्रत्यक्ष प्रवेश गर्न रोक लगाउने गरेको छ। यसैबीच विश्व ओजन तह दिवस वातावरण संरक्षणका क्षेत्रमा विभिन्न पहल कदमीका साथ आज मनाइँदैछ। सन् 1987 सेप्टेम्बर 16मा 24वटा राष्ट्रले आयोजन ओजन विनाशक हानिकारक तत्त्वहरूको उत्पादनमा कमी ल्याउने मन्ट्रियल सम्झौतामा हस्ताक्षर गरेको दिनको स्मरणमा सन् 1995देखि यो दिवस मनाउन थालिएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका, बेलायत र अस्ट्रेलियाले रक्षा प्रणालीको विकासका निम्ति विशेष सुरक्षा सम्बन्धी सम्झौता गरेका छन्। चीनको अत्याधुनिक रक्षा प्रविधिको जवाफी रणनीति अनुरूप अमेरिका, बेलायत र अस्ट्रेलियाले सो सहमति गरेका हुन्। सो सम्झौतापछि अस्ट्रेलिया आणविक क्षमताको पनडुब्बी निर्माण गर्न सफल हुने बताइएको छ। तीन मुलुकबीच आर्टिफिसियल इन्टेलिजेन्स, क्वान्टम प्रविधि र साइबर सम्बन्धमा समेत सूचना आदान प्रदान गर्ने सहमति भएको छ। तिनैवटा मुलुक चीनको बढ्दो शक्तिबाट सशङ्कित छन्। इन्डो पेसिफिक क्षेत्रमा चिनिया सेनाको उपस्थितिपछि तीन मुलुक एकीकृत भएका हुन्। अकस भनिएको सम्झौतापछि तीनवटै मुलुकको साइबर क्षमता, आर्टिफिसियल इन्टेलिजेन्स र समुद्र मुनिको सैन्य क्षमता 3 गुणाले बढेको बीबीसीले उल्लेख गरेको छ।
नेदरल्यान्डको हेग स्थित अन्तर्राष्ट्रिय अदालत आइसिसीले फिलिपिन्सका राष्ट्रपति रोड्रिगो डुटेर्टे विरुद्ध मानवता विरोधी अपराध सम्बन्धी मुद्दालाई औपचारिक रूपमा सुनवाईको स्वीकृति दिएको छ। लागू औषध विरुद्धको युद्धका नाममा कैयौँ मारिएको विषयमा मुद्दा दायर गरिएको हो। अदालतले डुटेर्टेको कार्यक्रममा क्रममा हजारौं मारिएको विषयमा पनि मुद्दा चलाउन उचित आधार भेटिएको जनाएको छ। मुद्दाको सुनवाई अघि भएको पूर्व अध्ययन टोली लागू औषध विरुद्धको भनिएको सो युद्धका क्रममा कानुनको पालना नगरिएको निष्कर्षमा पुगेको हो। 204 जना पीडितसँग गरिएको अनुसन्धानका क्रममा सरकारी प्रणाली नै हत्यामा सहयोगी बनेको भेटिएको हो।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। च्याम्पियन्स लिगको पछिल्लो खेलमा पेरिस सेन्ट जर्मेन PSG club ब्रगर्ससँग बराबरीमा रोकिएको छ। स्टार खेलाडीले भरिएको पीएसजीले बराबरीसँगै च्याम्पियन्स लिगको सुरुवात गरेको हो। केलियन एम्बाप्पेको पासमा एन्डर हेरेराले पीएसजीका लागि गोल गरे पनि ब्रगर्सका हान्स भानाकेनले बराबरी गरेपछि खेल अङ्क बाँड्नुपर्ने अवस्थामा पुग्यो। यसैबीच गैराती म्यान्चेस्टर सिटीले आरबी लिप्जिग विरुद्ध गोलको वर्षा गरेको छ। म्यान सिटीले लिप्जिग विरुद्ध 6 गोल गरेको हो। आरबी लिप्जिगले पनि 3 गोल फर्काएको थियो। च्याम्पियन्स लिगका अन्य खेलमा लिभरपुलले एसी मिलानमाथि 3-2 गोल अन्तरको जित हात पारेको छ। रियल मड्रिडले इन्टर मिलानलाई 1-0ले हराएको छ भने एटलेटिको मड्रिड र एफसी पोर्तेले गोलरहित बराबरी खेलेका छन्।
हवस् त, प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी प्रिन्स र म अनिल बिदा माग्छौँ। नमस्कार।